सबैमा शुभ बिहानीको सादर नमस्कार। छ्याजलो। आज हामी कालीगण्डकीतर्फ लाग्दैछौँ र भ्याएसम्म पवित्र धार्मिक स्थल सेतीबेनीसम्म पुग्ने हाम्रो योजना छ। हेरौँ अब समय कति अनुकूल हुन्छ। पानी पनि परिरहेको छ। अहिले बिहानको 7 बजिसकेको छ। अब हामी केही छिनपछि प्रस्थान गर्दैछौँ र आजको गतिविधि भिडियो मार्फत यहाँहरूको समक्ष राख्ने नै छु। धन्यवाद। ल नमस्कार है दाई। ल सर नमस्कार। ल अब हाम्रो यात्रा प्रस्थान हुँदैछ। हामी आज कालीगण्डकीतर्फ प्रस्थान गर्दैछौँ। हाम्रो अध्यक्षज्यू पनि आइसक्नु भएको छ है। ल अध्यक्षज्यू नमस्कार।
हस् सर, गुड मर्निङ, नमस्कार।
गुड मर्निङ सर। ल ल के सर नमस्कार है।
नमस्कार हजुर।
ल दाई, मदन दाई नमस्कार।
नमस्कार।
ल दाई, ल अब हाम्रो यात्रा कालीगण्डकीतर्फ प्रस्थान हुँदैछ है। हाम्रो यात्रा अब हाम्रो चेम्बरको अध्यक्ष, चेम्बरको हाम्रो द्वितीय उपाध्यक्ष
हजुर।
हाम्रो मदन दाई
हेलो, त्यहाँ ट्र्याक्टर आयो कि त्यही भएर।
कालीगण्डकीतर्फ लाग्दैछौँ। अब आज पानी पनि परिरहेको छ।
मौसमले राम्रो साथ दियो भने रमाइलो हुने थियो।
म हो रमाइलो हुने थियो सर। र आज हामी मौसमले साथ र टाइम मिलेसम्म हामी धार्मिक स्थल, तीर्थस्थल सेतीबेनीसम्म चाहिँ जाने योजना पनि छ अध्यक्षज्यू। अब अध्यक्षज्यू
हस् सर, हस् सर, एकदम मौसमले साथ दियोस् र मदन भाइलाई लिएर जाउँला।
हजुर, हस् हजुर, त्यही भनेर।
हो, आज होटलमा फेरि मनाएर राखेको।
ल हामी स्याङ्जा सदरमुकाम यो टावरबाट हामी अब अगाडि बढ्दैछौँ। अब हामी होम गेस्ट हाउसमा कफी खानेछौँ र कफी खाए पश्चात हामी फेरि प्रस्थान गर्नेछौँ। खोला बजारबाट हामी अहिले अगाडि बढ्दैछौँ। ओम सर, ल हाम्रो चेम्बरको सचिव ओम सर पनि अहिले चौकीबाट चढ्नु भएको छ।
हजुर,
यता हाम्रो कृष्ण सर। हामी आइपुग्यौँ अहिले। अब हामी अगाडि बढ्दैछौँ। ल वालिङ बजार यो वालिङ नगरपालिका वालिङ बजारबाट हामी अब अगाडि बढ्दैछौँ। ल अब हामी गएको खोलामा अब ब्रेकफास्ट लिनेछौँ र यसपछि हामी प्रस्थान गर्नेछौँ। आधी खोला पनि भयङ्कर बढेको रहेछ, पानी परेको रहेछ रातभरि। अहिलेसम्म पनि अब सिमसिम पानी परिरहेको छ। ल यहाँ गएको खोलाको चाहिँ विशेषता भनेकै आलु पराठा र खिर रहेछ होइन बुवा? र हाम्रो अध्यक्षज्यूले अब खिर
यसमा तरकारी तिनवटा मात्रै है बा।
ल्याइदिनु भएको छ। अब खिर खाने तयारीमा हुनुहुन्छ।
खान्छ नि।
ल सर, ल सर, यो गएको खोलाको खिर कस्तो रहेछ सर? खिर
अलि गुलियो बढी रहेछ,
मिठो छ है।
मिठो छ सर।
ल यसको यहाँको विशेषता भनेको नै खिर र आलु पराठा रहेछ यहाँको विशेषता गएको खोलाको। ल गेडागुडी तरकारी।
गेडागुडीको तरकारी।
ल ओम सरले चाहिँ गेडागुडी तरकारी खाँदै हुनुहुन्छ। किन सर के नलिने?
हजुर, खाने हो तरकारी खाने।
ए तरकारी दाइ के नलिने हजुरले तरकारी? ल ल ल ओके। ल ल हामी पनि सुरु गर्छौँ अब तरकारी। ल ल अब हामी लागि अब गएको खोलाबाट खाजा खाएर अगाडि बढ्दैछौँ। अब हामी गल्याङतर्फ अगाडि बढ्दैछौँ। हजुर गल्याङ बजार आइपुग्यो। अब यहाँलाई यो गल्याङ बजार थोरै भए पनि भिडियो देखाउँदैछु। हामी अहिले गल्याङ बजार आइपुग्यौँ। अब गल्याङ नगरपालिकाको मेयर यसलाई पनि हामी भेट्दैछौँ। ल हाम्रो चेम्बरको गल्याङ चेम्बरको अध्यक्ष अर्जुन राणावाल र अब नगर प्रमुखज्यू पनि भेटघाट छ हाम्रो भेटघाट।
त्यसो आधी घन्टा
10-20 मिनट पछि।
अब गल्याङ नगरपालिकातिर नगरपालिका कार्यालयमा प्रस्थान गर्दैछौँ। नगर प्रमुख गुरुप्रसाद भट्टराई मित्र हुनुहुन्छ, अब हामी भेट्नेछौँ।
उहाँलाई चाहिँ हामी सानो मायाको चिनो हस्तान्तरण गर्दैछौँ। सरलाई ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
चेम्बर अफ कमर्सको अध्यक्षज्यूले गल्याङ नगर प्रमुख गुरुप्रसाद कोठारीज्यूलाई अहिले क्यामेरा सम्मान गरिराख्नु भएको छ, सम्मान पत्रसहित। हेर्नुहोस् ओम सर, यो गल्याङ बजारको यो भित्री बाटो एकदमै यो कुन किसिमको ढलाइ हो यो? एकदम राम्रो लाग्यो मलाई। यो
ढलाई होइन, यो बाटो
बाटो त हो यो, होइन के खालको यो टाइल हो यो, के खालको हो यो?
टाइल।
यो सबै चाहिँ भित्र बाटोमा यस्तो चाहिँ बनाएको पाएँ, एकदम राम्रो लाग्यो मलाई। यो सुन्दरता पनि देखिँदो रहेछ, राम्रो देखिएछ यो गल्याङ बजार माथि भित्री बाटोमा। जिरो स्याङ्जा गल्याङ नगरपालिका 3 0। यहाँबाट मिर्मी पाल्पा बुटोल जान सकिन्छ भने यताबाट राइट साइडबाट माथि कालीगण्डा जान सकिन्छ। हामी कालीगण्डीतर्फ लाग्दैछौँ। अब
यो छापा होइन
कालीगण्डकी 6 छापा भन्ने ठाउँमा आइपुग्यो। सानो बजार रहेछ यहाँ, फलफुलको पसलहरू रहेछ। न्यू हराभरा कृषि सामग्री बिक्री केन्द्र। ल यहाँ पनि अब एकछिन थोरै भेटघाट कार्यक्रम छ, भेटघाट गर्नेछौँ। ल कालीगण्डकी गाउँपालिका राम्रो भवन बनाएर रहेछ। ल कालीगण्डकी गाउँपालिका भवन, कालीगण्डकी गाउँपालिका गाउँ कार्यपालिका कार्यालयमा हामी आइपुगेका छौँ। राम्रो भवन बनेको पाएँ, एकदमै सुन्दर भवन, गाउँपालिकाको भवनमा हामी आइपुगेका छौँ। अब हामी गाउँपालिका प्रमुखज्यूलाई भेट्नेछौँ र उहाँसँग हामी केही कुराकानी पनि गर्नेछौँ। प्रमुख प्रशासकीय अधिकृत परशुराम उपाध्यायज्यूलाई भेट्न हामी अब भित्र प्रवेश गर्दैछौँ। कालीगण्डकी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत परशुराम उपाध्याय सर हाम्रो चेम्बरको अध्यक्षज्यू, सचिवज्यू, म अन्त हाम्रो
म बनाएको थिएँ सर यहाँ। त्यो
उपाध्यक्ष किशोर सर।
म 42।
एउटा नहाम एउटा मलाई।
पालिका एकदम व्यवस्थित भएको पाएँ। अपाङ्ग मैत्री शौचालय पनि रहेछ अनि सामाजिक सुरक्षा तथा पञ्जीकरण इकाइ सेवा इकाइ शाखा पनि प्राविधिक शाखा रहेछ यो। योजना लघु उद्यम विकास शाखा, महिला तथा बालबालिका, आर्थिक प्रशासन स्वास्थ्य शाखा अनि पशु सेवा शाखा अनि कृषि शाखा, छुट्टा छुट्टै शाखाहरू व्यवस्थित भएको पाएँ सबै। स्तनपान कक्ष, प्रशासन, सहकारी शाखा, स्तनपान कक्ष सबै व्यवस्थित भएको पाएँ। गाउँसभा कार्यपालिकाको सचिवालय, गाउँपालिका प्रमुख किम सर काम विशेषले पोखरा जानुभएको रहेछ। आज उहाँसँग भेट हुन सकिएन। कालीगण्डकी गाउँपालिका कार्यालय यस्तो सुन्दर राम्रो बनेको रहेछ, एकदमै राम्रो लाग्यो मलाई गाउँपालिका। पानी परिरहेको छ, त्यसले गर्दाखेरि मौसम क्लियर छैन, धमिलो आएको छ, र पनि एकदमै राम्रो कलात्मक तरिकाले बनाएको देख्न पाएँ। धन्यवाद गाउँपालिका प्रमुख किम सरलाई विशेष धन्यवाद। दुईचोटिसम्म उहाँ निर्वाचित हुनुभएको छ प्रमुख गाउँपालिका प्रमुख। ल आज हामी एकदम भेजिटेबल आज सादा खाना खाँदैछौँ। हाम्रो अध्यक्षज्यू पनि अब खाना खाँदै हुनुहुन्छ, खाना आइसकेको छ। यता मदन दाई, यता ओम सर। ल सुरु गर्नुहोस् खाना।
हजुरको होटलको खाना मिठो कि यहाँको चाहिँ मिठो? ल ओम सर,
मिठै छ, मिठो छ।
चिया खानु है।
खानै भएको छैन तपाईँले? ल खानुहोस् न, अब बल्ल बल्ल भन्नुहोस्। ठिक छ सादा खाना?
सचेतन
ल ल अध्यक्षज्यू खानुहोस्, सुरु गर्नुहोस् अध्यक्षज्यू।
हस् सर, धन्यवाद सर, भोक पनि लाग्यो, ढिला पनि भयो।
ल ल सर। कति हामी 1:30 भयो होला है टाइम।
साढे
ल यो मेरो खाना। ल
के सर?
ल अब हामी पनि खाना खान्छौँ। ल साथीहरू, अब सर चाहिँ एक्लै बस्नुभएको छ, किनभने अलि रिसाउनु भयो जस्तो लाग्यो हामीसँग।
होइन होइन होइन, टाइट भयो।
हो। ए सोकिन सर आज छुट्टै बस्नुभएको छ टेबल, एउटै टेबल समातेर हो।
मिठो छ, लोकल अर्ग्यानिक चामल, अर्ग्यानिक तरकारी, चटनी मिठो छ त, राम्रो छ।
हो ल ल कालीगण्डकीमा हामी खाना खाँदैछौँ है अब।
कालीगण्डकीको कोसेली।
बिहानै कालीगण्डकीको यात्रा बिहानै भगवानको स्मरण गरी आजको दिन शुभ रहोस् भनेर घरबाट निस्कियो। बिहान भगवानले हाम्रो यात्रा सफल पक्कै बनाउनु हुनेछ।
यता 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 पारेको
अनि हामी आलम देवी भगवतीको दर्शन गर्न जाँदैछौँ।
यता हो छारे।
पानी भीषण रूपमा परिरहेको छ, तैपनि हामी सकुशल हाम्रो यात्रा आलम देवीको दर्शन पश्चात सफल हुनेछ। र मैले यात्रा सफलताको निमित्त मङ्गलम भगवान विष्णु मङ्गलम गरुडोध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि तदेव लग्न ताराबलम चन्द्रबलम तदेव ज्ञानबलम बुद्धिबलम तदेव लक्ष्मीपते उमासुते नारायणम हरिहरि। हे भगवान, हाम्रो यो जीवन र हाम्रो यो प्राण सबै हजुरमा समर्पित छ। हजुरले हाम्रा सबै शुभ सङ्कल्पहरूलाई सकुशल रूपमा चाहिँ हाम्रो रक्षा गर्नुहुनेछ। हरिओम तत्सत, नारायण हरिहरि।
हस्, धन्यवाद अध्यक्षज्यू। ल हाम्रो यात्राको चाहिँ कामना चाहिँ गर्नुभयो। अब हामी खाना खाएर कालीगण्डकीबाट आलमदेवी मन्दिरको दर्शन गर्न हामी यो एकदमै पानी परिरहेको छ, तैपनि मन्दिरको भगवानको दर्शन गर्न आलमदेवीतर्फ प्रस्थान गर्दैछौँ। हाम्रो यात्रा चाहिँ प्रारम्भ भएको छ। यसको यात्राको चाहिँ एउटा शुभ रहोस् भनेर चाहिँ कामना पनि व्यक्त गर्नुभयो अध्यक्षज्यूले। अध्यक्षज्यूलाई पनि धन्यवाद छ। बाटो अब यस्तो छ, हेर्नुहोस्, पानी परिरहेको छ। सचिवज्यू, यता चाहिँ उपाध्यक्षज्यू, यता चाहिँ मदन दाई गरिरहनु भएको छ। मदन दाईले हामीलाई चाहिँ एकदम यात्रा सकुशल ठाउँमा चाहिँ पुर्याउनु हुनेछ। ल हामी चाहिँ जाँदैछौँ है अब आलमदेवीतर्फ मन्दिरको दर्शन गर्न। ल रानी तरह रानी रह रानी रहमा आइपुग्यो यो रेस्टुरेन्ट, रानी रहको रेस्टुरेन्ट। आज आलमदेवी जाने भनेर जाँदै थियौँ। पानी परिरहेको थियो र एक ठाउँमा पुरै पुरै चाहिँ बलले बगाएको हुनाले गाडी जान नसक्ने अवस्था भएपछि हामी आलमदेवी मन्दिरको दर्शन गर्न सकेनौँ, भगवान्को दर्शन गर्न सकेनौँ र फर्कियौँ। रानी रह खाजाघर रेस्टुरेन्ट राम्रो डेकोरेसन गरेको पाएँ। यहाँ कफी खाँदैछौँ हामी। सर ल
चिया पिउँदैछौँ हामी भैरवी बजारमा।
तपाईँ कफी पिउनु भएन?
कफी मैले चिया लिएँ।
ए तपाईँ किन तपाईँ छुट्टै छुट्टै, अघि पनि छुट्टै ठाउँमा छुट्टै बस्नुभयो खाने खाने बेलामा पनि, अहिले हामी कफी खाँदैछौँ तपाईँ चिया, यो त भएन किन सर?
उहाँको पनि थोरै बुढेस लाग्दैछ सर, अब मेरो पछि पछि हिँड्नुहुन्छ नि।
ए ए त्यही भएर म किन सर?
कफी बढी यो निकोटिन बढी हुन्छ, सुगरलाई अलिक समस्या पार्छ।
ए अच्छा त्यो भएर रहेछ, मलाई के थाहा त नि, म त फेरि अब ल
सुगरलाई
हाई डबल हुन्छ।
हजुर त कफी नै हो नि। ल ठिक छ, ल न्युज सुन्दै हुनुहुन्छ
कफीको पाराको नि हो म त।
होइन, कफी खाना नभने जुस त्यो फ्रिज।
यता अब
होइन, सुन्नु न, उहाँ र मेरो एक वर्ष फरक छ, को बुढो देखिन्छ?
2 वर्ष फरक हो त।
मिठो कफी
एक वर्षको जम्मा 25 साले, उहाँ 27, के अरे 24 साले,
हजुर, 26 साले।
रानी रहमा रहेको
हामी 23 सालमा
23 साले, 2 वर्ष फरक रहेछ।
रेस्टुरेन्टको कफी चाहिँ एकदम मिठो रहेछ। ल
2 वर्ष।
लिएर हो लोकल कुखुरा काट्ने पार्ने फिमेल।
किन सर र म चाहिँ पोलेको मकै खाँदैछु है। हुन्छ सर,
एकदम मिठो छ, राम्रो छ।
मिठो छ, खानुहोस् न।
रानी दह खाजा घर।
ल ल घर आइपुग्यो हजुर। आज भर्खर ओर्लिएँ, अब पानी अझै पर्दैछ। अब घर आइपुगियो। अब सकुशल। आज मौसमले गर्दा आलमदेवी मन्दिर अनि सेतीबेनी पनि जान सकिएन। ल घर आइपुग्यो सकुशल। आजको यात्रा गल्याङ कालीगण्डकी गाउँपालिकाको यात्रासम्म रह्यो हाम्रो। अझ तपाईँहरूलाई आलमदेवी मन्दिर र सेतीबेनी देखाउने इच्छा थियो, त्यो सम्भव भएन र घर आइपुगेँ। र अहिले मैले पसल मेरो तल मेरो पहिलो ब्रान्चको पसल चाहिँ देखाउँदैछु। म सामसुङको डिलर पनि हो। यहाँहरूलाई सामसुङको हरेक सामान चाहिन्छ भने मलाई सम्झन सक्नुहुन्छ। मोबाइलदेखि सामसुङको हरेक टिभी, फ्रिज, रेफ्रिजरेटर, मोबाइल सबै कुराहरू छ, घडी सबै कुराहरू छ। हजुरहरूलाई चाहियो भने सम्पर्क गर्नुहोस्। म एकदमै मेरो आदरणीय मेरो कस्टमर महानुभावहरूलाई म एकदमै सुपथ मूल्यमा उपलब्ध गराउनेछु। अनि गर्मीमा तपाईँको रेफ्रिजरेटरहरू, टिभीहरू हरेक किसिमको छ। म एकदमै सुपथ मूल्यमा यहाँलाई उपलब्ध गराउनेछु। पङ्खाहरू चाहिएमा पनि म एकदमै उपलब्ध सस्तो मूल्यमा र रेफ्रिजरेटरहरू पनि धेरै किसिमको छ र टिभीहरू चाहिएमा पनि मसँग यो अगाडिको यो हजुर यो चाहिँ 43 इन्चको 4K TV, यो चाहिँ 55 इन्चको 4K TV र यो पछाडिको चाहिँ मेरो यो 65 इन्चको 4K TV पनि छ। यहाँहरूलाई एकदमै चाहिँ विशेष छुटमा चाहिँ म उपलब्ध गराउनेछु। हरेक सामानहरू छ एभाइलेबल, म यहाँहरूलाई एकदमै सस्तो मूल्यमा उपलब्ध गराउनेछु। र यहाँहरूले सम्झनु भयो भने म होम डेलिभरीको व्यवस्था पनि गर्नेछु। र मेरो दुईवटा ब्रान्च छ, स्याङ्जा बजार सदरमुकाममा र यो प्रगति नगरको ब्रान्च हो। अहिले साँझको अँध्यारो पनि भइसकेको छ। र यो चाहिँ वीरेन्द्रनगर जाने चोक, यो प्रगति नगर। आज पानी परिरहेको छ यता सबै, यता चाहिँ हस्। आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैसँग धन्यवाद, नमस्कार। र मेरो भिडियोलाई माया गरेर लाइक सब्सक्राइब गरिदिनु अनुरोध गर्दछु र भिडियो हेरिदिनु भएकोमा पनि यहाँलाई हृदयदेखि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार र अर्को भिडियोमा भेट हुने नै छ। धन्यवाद।